आमाको याद आयो।
मलाई त एकदम रुन मन लाग्यो।
ए।
आमाको याद आएर मलाई।
आज 9 दिनमा पनि।
मेरो पनि छोरा छ।
हजुरलाई के कुरा छोयो?
भोलि आमाको याद आयो।
ए।
बल्छी दुर्वे निर्देशित फिल्म गोबर गणेशले प्रदर्शनको 10 दिनसम्म घरेलु बक्स अफिसमा सुखद कमाई गरेको छ। पछिल्लो शनिबारसम्म फिल्मको देशव्यापी कलेक्सन करोड नागेको छ। दोस्रो शनिबारसम्म फिल्मको कुल कमाई 1,14,35,000 नेरू ग्रस छ। यसको औपचारिक घोषणा भने सिनेपा बक्स अफिसले भोलि सोमबार गर्नेछ। दर्शकीय प्रतिक्रिया उत्साहजनक छ। बल्छी दुर्वेले भनेका छन्, सबै उमेरका दर्शकहरूले कथावस्तु रुचाउनु भएको छ। टिभीपछि फिल्मको स्क्रिनमा दर्शकले गर्नुभएको मायाप्रति आभारी छौँ। खास नाम मरिचमान श्रेष्ठ भएका अभिनेता बल्छी दुर्वेसहित फिल्ममा वर्षा शिवकोटी, पूजन घिमिरे पुकु, पदम तामाङ, सीतादेवी तिमल सिन्हा लगायतको अभिनय छ। आमाको सपना पुरा गर्न गाउँदेखि सहरमा आएका पात्रले गर्ने सङ्घर्ष र उतार चढावको कथावस्तु यसमा समावेश छ। तपाईँहरूले पनि बल्छी दुर्वेको निर्देशनमा तयार भएको यो नयाँ फिल्म गोबर गणेश हेर्नु भएको छ कि छैन? र यदि तपाईँहरूले पनि फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई पनि फिल्म कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
एकदम राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो भनिदिनु न।
मलाई त एकदम रुन मन लाग्यो।
ए।
आमाको याद आएर मलाई।
आज 9 दिनमा पनि।
मेरो पनि छोरा छ।
हजुरलाई के कुरा छोयो?
भोलि आमाको याद आयो।
ए।
मेरो छोराले नि भोलि यस्तो गर्छ गर्दैन, एउटा छोरा छ।
हजुर।
मेरो नि बुढो हुनुहुन्न, मेरो एउटा छोरा छ। भोलि नि यस्तो हुन्छ कि भन्ने लाग्यो भाइ मलाई।
हजुरलाई चाहिँ आमाको याद आयो?
मेरो आमाको आयो। मेरो एउटा छोरा छ, बुढो छैन।
ए।
मलाई मेरो छोराले नि भोलि यस्तो माया गर्छ गर्दैन भन्ने याद आयो भाइ।
समग्रमा फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो भाइ, धेरै राम्रो लाग्यो। सन्चो छैन, बिरामी भइरहेको
हस्, thank you. यता कस्तो लाग्यो फिल्म, कस्तो लाग्यो भनिदिनुहोस् त। यता फिल्म कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? एकचोटि कस्तो लाग्यो भनिदिनुहोस् न।
I think राम्रो लाग्यो।
हजुर।
हामी हजुरको सिरियल हेरिरहन्छ हजुरलाई धेरै।
हजुर, फिल्ममा चाहिँ के कुरा छोयो हजुरलाई?
हजुर?
के कुरा छोयो फिल्ममा?